दाइको ल्यापटपहरू सबै सिज भएको छ।
ए हो र?
सिज भन्नाले उनीहरूले अन्डर कन्ट्रोल राखेको छ। त्यहीँ छ, अफिसमै छ। दाइको तिरबाट केही पनि आउँदैन। आयो भने हामी पब्लिकैबाट आउने, पब्लिककोबाट धेरै आउँदैन कि, त्यही भएर म एकदम पोजिटिभ छु।
हो, ए यो पनि नयाँ न्युज आयो है, ठिक छ त्यसो भए त।
अब फेरि हल्ला गर्दैन हिँड्नु नि फेरि।
होइन, यो त हामी अहिले जो साथी जोडिया छन् उनीहरूलाई मैले उयो गर्नलाई मात्रै हो।
यो रिस्कको मुद्दा हजुर, केही पनि मुद्दा होइन, रिस्कको मुद्दा।
मुद्दा के हो भने अब हामीले प्रफिटमा बेच्न नपाउने रे सेयर है।
अनि तल किनेर
100को सेयर 100मै बेच्नु पर्यो।
100को सेयर 90मा बेच्नु पर्यो लस खाएर।
होइन, मैले कुरा नबुझेको हो। मुद्दा के रहेछ भने सेयर तल किनेर माथि बेच्यो अरे। अब सेयर तल किनेर माथि नबेचे कहाँ बेचेर, कहाँ किनेर कता बेच्ने हो त?
त्यही भने 100को
फेरि माथि किनेर तल बेच्ने हो त?
होइन, कस्तो खालको यो केस हो क्या, यो संसारमै नभएको केस यार यो।
कस्तो खालको म त त्यही त हो।
अनि फेरि होइन यस्तो पनि छ, यो अघि एउटा साथीले ठ्याक्कै एकछिन,
यो मार्केटमा सेयर तल बेचेर माथि तल किनेर माथि नबेचे कहाँ के गर्ने हो त?
मनोज सर,
किन मार्केटमा आउने हो? हजुर
मनोज सर, यहाँ कृष्ण सरले एउटा कुरा लेख्नु भएको थियो आज, यो कुरा पनि भइरहेको थियो, एकदम ठिक्क कुरा गर्नुभएछ।
हजुर भन्नु।
मैले चाहिँ अब एकदम राम्रो पोजिटिभ गरेको थिएँ, धेरै आएर रहेछ त्यसमा।
अब त्यो अनलाइन खबरको हेर नि त्यो न्युज के लेखेको थियो, हुँदै नभएको आरोपमा न्युज लेखाएको छ क्या। अब
जस्टैको साथी।
हेत्तेरिका, यो त
त्यही अब जसलाई जे लेखिदियो भने त्यति लेखिदिन्छ क्या।
होइन यस्तो छ पैसाको मुख कालो छ, यहाँ मान्छे धेरैजना बिकाउ रहेछ, बिकिरहेको हो, केही छैन, ठिक छ।
यस्तो तालले त अनि मार्केट कसरी बढ्छ यार?
हामीलाई केही फरक पर्दैन कि प्रभात, हामीलाई 1% पनि फरक पर्दैन कि तल आयो भने बरु एभरेजिङ गर्ने हो, मजाले बस्ने, होल्ड गर्ने हो, एभरेजिङ गर्ने हो, बस्नु।
मेन मान्छे नै बिकाउ भएछ अरू स्थिति
मैले बुझेको त्यति हो। मलाई 10% गर्ने फरक छैन, 20% गर्ने फरक छैन, जति घटे पनि फरक छैन, झन् एज अ अपर्च्युनिटी मैले ग्र्याब गर्छु, that's it.
त्यो नि हो। होइन, म त साथीहरूलाई के भन्न चाहन्छु भने आफ्नो किताब बचाउनुहोस् होइन, यो सेल गर्ने बेला होइन।
त्यति साह्रै पनि घट्छ जस्तो लाग्दैन मलाई।
अब गलत, हामी गलत भएको भए पो हो भन्नु, हामी त तपाईँहरूको त प्रिमियम
हो नि, अब हामीले सेलमा राखेको पो घट्छ, सेलमा नराखेपछि त खासै घट्छ जस्तो लाग्दैन मलाई त्यसरी।
हो। त्यही भयो, म खास लाइभ आउनुको कारण पनि त्यही हो, सबै साथीहरू प्यानिक नहुनु भनेर एकचोटि आग्रह गर्न आयो क्या।
सबैजना
जोसित छ टाइट होल्ड गर्नुहोस् होइन, हामीले सेल दियो भने घट्ने हो क्या,
प्यानिक किन हुने? त्यही त,
हामीले सेल दिएन भने त सेयर कसरी घट्छ?
किन सेल गर्छन्, अब सेल गर्दैनन्, किन गर्ने भनेको सेलिङ।
धेरै भयो, दुई चार यस्तो कुशल सरले एकदम ठिक कुरा गर्नुभएको छ, 2-4 हजार किता सेलिङ आउँछ, हामी आफै बाइङ गरेर त्यसलाई खाइदिनुपर्छ। एकदम मैले भोलि फन्ड लिएर आउँदैछु, म पनि एकदम पोजिटिभ छु, जति तल आयो म त्यति उठाइदिन्छु। ढुक्क भएर बस्नु साथीहरू, हुने साथीहरू ढुक्क भएर बस्नु होला।
मैले नै सप्तकोशी र यो जोशी लिएको थिएँ, म पनि अब खाने नै भनेर बसिरहेको छु सर। मैले पनि
हो
हो,
यो भनेको अपर्च्युनिटी जस्तो ठान्नु होला, सेल नगर्नु होला है साथी, कसैले पनि।
हो
म चाहिँ त्यही
घटे बेला खाने हो, अपर्च्युनिटी भनेको के हो, घटे बेला खाने हो नि त,
हो।
हो।
त्यही हो उठाउने।
प्रेम कार्कीजीले प्यानिक हुन्छ भन्नुहुन्छ, ठिक छ, बरु प्यानिकै बनाइदिनु हुन्छ प्रभात, मलाई फरक, हामीलाई फरक पर्दैन, अपर्च्युनिटी ग्र्याब गर्न सकिन्छ होइन।
अब त्यो त हो, अब प्यानिक हुनुपर्ने स्थिति चाहिँ देख्दिनँ म होइन, यो एकदम नाजायज कुरोमा
त्यत्रो किताब खाएपछि त त्यति धेरै यो प्यानिकै हुने, त्यत्रो किताब खाएपछि प्यानिक हुन्छ जस्तो लाग्दैन मलाई।
त्यस्तो हो। अब यहाँ कसैले चाहिँ प्यानिक हुन्छन् ऊ गर्छन् भने ठिक छ, एकदम हो, म त बेचिदिन्छु भन्नु, खाइदिनु उहाँको किताब भइहाल्यो नि साथीहरू, चिन्ता किन लिनु पऱ्यो र 2-4 दिनको लागि तेरिका टेन्सन केही लिनु पर्ने छैन। म त होल्डमै छु, होल्ड प्लस अझ एभरेज हान्नुपर्छ, तल जाओस् मात्र एभरेज हानेको हान्ने गर्ने रोक्नु अब भोलि। दाइ तपाईँले नै
एकदम सही।
स्मार्ट मनी
सेलिङ राख्नुहुन्छ भनेर हेर्नु होला, मैले भोलि सेलिङ राख्छु कि खान्छु भनेको।
होइन, हामी त सेलिङ राख्दैनौँ, हामी त सेलिङ राख्ने भए म यसरी तपाईँहरूलाई सेलिङ नगर्नु भनेर आग्रह गर्न आउँदिनँ थिएँ कि।
राख्नुहुन्न, किनभने स्मार्ट मनी, त्यही त, स्मार्ट मनी भएको थाहा हुँदा हुँदै सेलिङ गर्ने मान्छे चाहिँ बेवकुफ भयो फेरि।
अब अहिले कस्तो मजाले एकुमुलेसन हाम्रो बल्ल बल्ल राम्रो दिन आइरहेको थियो, दाइको फन्ड आइरहेको थियो, अहिले तपाईँको सप्तकोशीमा कस्तो एग्रेसिभ बाई थियो होइन,
होइन भर्खर एक दिन भएको थियो यार,
भर्खर भर्खर क्या, भर्खर हामी त कति यत्रो महिना त कुरेर बसिरहेको छौँ नि त।
योभन्दा अगाडि ठ्याक्कै त्यस्तै भयो, ठ्याक्क आजदेखि चाहिँ अब जानुपर्छ है भनेर एग्रेसिभ भएकै दिन उठाइदियो, फेरि हिजो पनि एग्रेसिभ भएकै दिन उठाइदियो यार, यस्तो गर्छन् यार।
दुइटैमा क्या, अब तपाईँको सिन्धु र सप्तकोशी त कम खानु भएको छ त यार।
ए लास्टै खानु भएको रहेछ यार, ठुलो मनी, ठुलो पैसा खानु भएको रहेछ।
अनि त्यो अझै फन्ड आइरहेको थियो सर, अझै फन्ड आइरहेको थियो क्या।
त्यही त होइन, यस्तो हो, 10 करोडको हिजो लगभग यताउता गरेर 10 करोडको खानु भएको छ, 8-10 करोडको। अब दाइसँग लगभग यसको इन्टु 12-13 टाइम्स होला पैसा अझै इस्टिमेटली लगभग। त्यो भनेको केही छैन कि यो कहाँ पुग्छ पुग्छ कि स्टक। साथीहरू मलाई एकचोटि ट्रस्ट गर्नु, कहाँ पुग्छ कहाँ पुग्छ कि।
हामीले
पुर्याउने नै हो नि यो त, हामी सबैले पुर्याउने हो नि सर।
हो
तपाईँको त्यो अस्ति किता खाएको अनुसारै हेर्नु न।
सप्तकोशी सेलिङ गर्नु हो सर भने गर्नु न आदित्य रौनियार सर, गर्नु मजाले गर्नु क्या हजुर।
म त शशाङ्क सरलाई त्यो बेला नै भनेको थिएँ, यो सेलिङ यो फेक हो, लास्टमा हेर्नु त भनेको थिएँ नि मैले त्यो बेला। हो त्यही हो, त्यो
हो
होइन मलाई थाहा थियो यस्तो हो, दाइको लोन पास भइसकेको थियो, लोन पास भइसकेपछि अफकोर्स उड्ने नै हो होइन।
मैले बुझेँ
अब लोन पास भइसक्यो बाबा, खाएर 10 करोडको देखाइदिइसक्नुभयो। अब यतिमा नि साथीहरूले सेलिङ गर्नुहुन्छ भने जे सियाराम दाइको अरू केही भन्न सकिँदैन।
हो
हो नि। ठिक छ सर, अब सेलिङ नि गर्ने नै गर्छन्,
होइन साथीहरू प्रभात यस्तो हो, साथीहरू कोही नेगेटिभ हुनुहुन्छ भने हुन देऊ, छोडिदेऊ, हामीलाई किताब चाहिएन।
होइन, यस्तो हो नि त, अब सबै साथी पहिल्यैदेखि नै साथ दिएर आइरहेछन् त किन पेनिक सेल गराउनु भनेर हो क्या मैले खास यो
गर्ने नै गर्छन्, हामी त्यस्तो
होइन दुई चारजना चाहिँ नेगेटिभै हुन्छ नि, उनीहरूलाई पोजिटिभ बनाउन पनि सकिँदैन हेर होइन।
तपाईँहरूको।
उसलाई पोजिटिभ बनाएर काम पनि छैन, किताब खान छोड्छ भने छोड्न दिने। हाम्रा महाराजाको अवस्था एकदम ठिक छ हजुर। दाइ त अनसनमा बसिराख्नु भएको छ।
अनसनमा बस्नु भनेर न्युज पनि आएको छ नि त।
अनसनमा बस्नु आएको थियो, बस्नु भएको छ। म चाहिँ त्यो चाहिँ हो कि होइन भनेर तपाईँले सोध्नु लागेको थिएँ कि।
हो हो, दाइले दिउँसो जुस लिएर आयो दाइ भनेको होइन, म पानी मात्र खान्छु भन्नु, पानी मात्र दिएँ।
ठिक हो, ठिक हो सर।
अनि त्यो त स्वास्थ्यमा उयो पर्ला नि त यार साथी।
हो अब मान्दै मान्नुहुन्न, कति रिक्वेस्ट गरेको सबिना दिदी म अरू अरू हुनुहुन्थ्यो साथीहरू, कति रिक्वेस्ट गरेको।
यो फेरि यहाँ त यो देशमा त अनसन गर्नेको फेरि उयो नि छैन नि फेरि, के गर्ने,
सिन्धु 2000 अब भन्नुभएको छ।
भेट्न जानु सबैजना हो, दाइलाई भेट्न जानु रे हो, साँच्चीकै भेट्न जाने बेला नै यस्तै बेला हो, साथ दिने नै।
साथ दिने। अब भोलि अब हाम्रो नयाँ के अब एजेन्डा आउँछ शशाङ्कबाट होइन,
होइन यस्तो हो, होइन होइन यस्तो छ, यस्तो यस्तो छ, यस्तो छ। अब यहाँ मेरो त त्यहाँ सिआइबीमा चिने मान्छे दाईहरू हुनुहुन्थ्यो, पहिलेदेखि रेस्पेक्टेड दाईहरू हुनुहुन्थ्यो, त्यसले गर्दा मिल्यो, अलिक गाह्रै छ, सबै साथीहरूले भेट्नलाई अलिक गाह्रै छ।
ए हो र सर।
जे होस् साथ चाहियो।
सिन्धु 2000 अब भन्नुभएको छ, जे होस् अल टाइम हाई चाहिँ यसले मजाले ब्रेक गर्छ, सिन्धुले पनि अल टाइम हाईतिर मजाले जान्छ हजुर। अब त्यो 2000 भनेर म त्यतातिर जाँदैन, जे होस् अल टाइम हाईतिर जान्छ, सबै स्टक जान्छ, not only Sindhu, सबै स्टक जान्छ। भोलि अल्ट्रा बाई हामी सबै मिलेर भने एकदम एकदम म एकदम पोजिटिभ छु। दाइ कहिले
हामीले बाई गरेको रेट पुग्छ होला सायद है मेरो विचारमा।
1100को 22 अरे, 1100को 22 एभरेज गर्नु सर, एभरेज गर्नु।
दाइ कहिले छुट्नुहुन्छ भनेर भन्नुहुन्छ दाइ। अब यहाँ अब गभर्मेन्ट प्रक्रिया हुन्छ होइन, अब त्यही प्रोसेस अनुसारले नै जाने हो। अब हामीले राम्रो एकदम best of the best लयरहरू higher गरेको छौँ। Let's see भोलि बाई भन्नुभएको छ, बाई एकदम एकदम ठिक छ हजुर। सबैजनाले चाहिँ हामी नै हो कि मेनै हामी हो, हामीले सेलिङ राखेन भने सक्यो। भोलि सेभेन जाउँ भन्नुभयो होइन, आराध्यजी रोक्नु न, यहाँ मेरो माथि दुई तिनवटा टिमसँग कुरा हुँदैछ, त्यसपछि के भयो भने म एनाउन्समेन्ट फालिहाल्छु। सन्स भोलि स्ट्रङ बाई पावर देखाउनु पर्यो हामी सबै मिलेर। हो एकदम। अब दाइ अहिले दाइको अब ल्यापटपहरू सब, दाइको ल्यापटपहरू सबै सिज भएको छ,
साँच्चीकै यो कुरा सही हो,
ए हो र?
सिज भन्नाले उनीहरूले अन्डर कन्ट्रोल राखेको छ, त्यहीँ छ अफिसमै छ, दाइको तिरबाट केही पनि आउँदैन। आयो भने हामी पब्लिकैबाट आउने, पब्लिककोबाट धेरै आउँदैन कि, त्यही भएर म एकदम पोजिटिभ छु।
हो ए यो पनि नयाँ न्युज आयो है, त्यो ठिक छ त्यसो भए त।
अब फेरि हल्ला गर्दै नहिँड्नु नि फेरि।
होइन, यो त हामी अलि जो साथी जोडिया छन् उनीहरूलाई मैले उयो गर्नलाई मात्रै हो, हामी सब पोजिटिभ हौँ, त्यही हो।
खान्छ। बरु हामीले अब अहिलेको टाइममा चाह्यौँ भने चाहिँ अहिले हामी पब्लिकले नै खाएर नै माथि सेलिङ नराख्ने भने पब्लिकले खाएर नै यो माथि बढाउन सकिन्छ मजाले।
होइन, म पनि अब के छ, मैले पनि के स्ट्राटेजी बनाएको छु भने यदि भोलि नेगेटिभ सर्किट लाग्यो भने म नेगेटिभमा खाने प्लानमा हो क्या,
म पनि एकदम
होइन?
त्यही हो सर, हामीले गर्नुपर्ने नि त्यही हो, सबैले साथ दिने गर्ने यही बेला हो।
मजाले फाल्न दिने नै हो कि, किनभने यस्तो हो दाइकोबाट आउने भयो भने चाहिँ हो डराउनु पर्ने होइन, यदि दाइकोबाट आउँदैन भने डराउनु पर्ने केही अवस्थै छैन।
हो, अब जसले त्यो हामी थाप्थ्यौँ नि अब
सबैले बाई गर्नु म सेल हान्छु रे। सबैले बाई गर्नु म सेल हान्छु।
होइन, हान्नु अब के छ र, हाम्रो साथीहरूले अब हेरौँ अब के गर्छन् होइन। हाम्रो त म चाहिँ खाने हो है।
त्यही त, ल सर्किट हान्नु सकिन्छ भने सर्किट हान्नु ल साथीहरू, जेसुकै होस्।
नै भनेर बनाएर बस्यो।
ल
भोलि हामीले सबैले बाईमा बस्यौँ भने सप्तकोशी 7-8% हान्नुपर्छ, सिन्धु 4-5% हान्नुपर्छ भोलि, त्यही हो।
हो,
यस्तो छ, सुरुमा छोडिदिने, सुरुको आवरमा छोडिदिने, सुरुमै नखाने, उनीहरू प्यानिक जतिलाई प्यानिकमा
नमस्कार नमस्कार सबलाई।
त्यो प्यानिक गर्नु पऱ्यो नि त, उनीहरूलाई प्यानिक गराउने, त्यसपछि बल्ल खाने हो कि।
तलै फालिदिने, त्यसपछि खानुपर्छ। 7-8% त अलिक सकिँदैन, जस्तो 4-5%, 3-4%सम्म चाहिँ सकिन्छ हामीले, किनभने 7-8%मा गएर होल्ड गर्दाखेरि ठुलो किता खानुपर्छ कि। अब जसरी नै सेलिङ अलिअलि आइहाल्छ होइन, त्यो ठुल्ठुलो किताखेरि कसैले 2000 फाल्ला, कसैले 5000 फाल्ला, त्यसले गर्दा 5-7%सम्म त लिएर जान्छ भने 2-3%, 2-3% चाहिँ जस 2-3 दिनसम्म हामीले टिकाउन त सक्छ।
होइन सुरुमा झर्न दिउँ होइन, कतिसम्म झार्न रहेछन् झरौँ, अनि त्यसपछि नेगेटिभ सर्किटमा बसौँला
एकदम एकदम
होइन त।
हो, त्यो चाहिँ सही भन्नुभयो।
त्यो चाहिँ होइन, सुरुमा हामी नआत्यौँ, अब झर्न दिने।
हो।
3 दिन नेगेटिभ लाग्छ अरे, 3 दिन नेगेटिभ, यो रेटमा फाल्ने मान्छे को होला अरे यार?
कहिले
सर नमस्कार।
मार्केट आवरमा लाइभ अब है भनेर एकदम लाइभ आउने।
नेगेटिभ त कसले लाउँछ हो, नचाहिने नचाहिने गफ पनि हान्ने यार मान्छेलाई।
3 दिन नेगेटिभ सर्किट लाउने रे बाबा, यो रेटमा फाल्ने मान्छे मलाई त लाग्दैन भोलि त्यो नेगेटिभ लाग्छ जस्तो पनि लाग्दैन है मलाई चाहिँ।
तर दाइ पहिला जस्तो बस्नुहुन्न, पहिला चाहिँ अलि
सर नमस्कार।
नमस्कार हजुर, नमस्कार मनोजजी।
अब दाइ पनि छिटै निक्लिन्छ है सायद, अब किनभने पहिला जस्तो छैन नि त, छिटो छिटो चाल्नुहुन्छ।
के छ दाईको के छ अपडेट अहिले?
ओ शशाङ्कले आज दिनभरि दाइसँगै हुनुहुन्छ अरे, अघि भनिसक्नुभयो शशाङ्कजीले होइन, दाइको कन्डिसन अहिले ठिकै छ।
म त सुन्नै पाइनँ, भर्खर आएको लाइनमा।
त्यस्तो केही पनि छैन हजुर, सबैजना इभन हजुरको गभर्मेन्ट अफिसर्सहरूदेखि लिएर सरकारी वकिल कार्यालयको मान्छेहरूदेखि लिएर
होइन, खास चाहिँ यो मुद्दा चाहिँ के को हो?
यो रिस्कको मुद्दा हजुर, केही पनि मुद्दा होइन, रिस्कको मुद्दा।
मुद्दा के हो भने अब हामीले प्रफिटमा बेच्न नपाउने रे सेयर है,
अनि तल किनेर माथि
100को सेयर 100मै बेच्नु पर्यो।
100को सेयर 90मा बेच्नु पर्यो लस खाएर।
होइन, मैले कुरा नबुझेको हो। मुद्दा के रहेछ भने सेयर तल किनेर माथि बेच्यो अरे। अब सेयर तल किनेर माथि नबेचे कहाँ बेचेर, कहाँ किनेर कता बेच्ने हो त?
त्यही भने 100को
फेरि माथि किनेर तल बेच्ने हो त?
होइन, कस्तो खालको यो
कस्तो खालको
यही त कुरा हो,
केस हो क्या, यो संसारमै नभएको केस यार यो।
म त त्यही त हो।
अनि फेरि होइन यस्तो पनि छ, यो अघि एउटा साथीले ठ्याक्कै एकछिन
यो मार्केटमा सेयर तल बेचेर माथि तल किनेर माथि नबेचे कहाँ के गर्ने हो त?
मनोज सर,
किन मार्केटमा आउने हो? हजुर
मनोज सर, यहाँ कृष्ण सरले एउटा कुरा लेख्नु भएको थियो आज, यो कुरा पनि भइरहेको थियो, एकदम ठिक्क कुरा गर्नुभएछ।
हजुर भन्नु।
भोलि नै दाइ 2:45तिर बेल भयो भने भोलि नै मार्केटले बाई प्रेसर क्रिएट गर्छ, एकदम हो, यो पनि कुरा भएको थियो है आज।
हो यो चाहिँ हामीले नोटिस गर्नु पर्यो है साथी हो।
भोलि नै पनि
झर्न दिउँ पहिला, छुट दिउँ क्या, झर्न दिउँ, मजाले झर्न दिउँ।
भोलि फर्स्ट आवरमा चाहिँ छुट, भोलि फर्स्ट आवरमा चाहिँ हुँदैन होइन, भोलि फर्स्ट आवरमा चाहिँ झर्दैन, ए भोलि फर्स्ट आवरमा चाहिँ छुट्न गाह्रो छ, किनभने त्यहाँ प्रोसेस हल्का लामो हुन्छ, टर्न वाइज कुद्नुपर्छ। तर भोलि दिनभरिमा छुट्ने चान्सेस फेरि एकदम हाई छ। त्यो भयो भने पर्सिदेखि फेरि त्यही हो।
म चाहिँ नेगेटिभ सर्किट लाग्यो भने उ त्यो जिआरडिबिएल चाहिँ उठाउने चान्समा बसिरहेको छु कि।
राधा वल्लभ श्री हरि।
तपाईँ र मेरो टार्गेट त एउटै मिलेछ नि त मनोजी।
होइन,
म पनि जिआरडिबिएलकै टार्गेटमा है, फेरि
सबै उठाउने अपर्च्युनिटी छ।
म नि जिआरडिबिएलकै टार्गेटमा हो, नेगेटिभ सर्किट जिआरडिबिएल लाग्यो नि उठाउने होला।
जिआरडिबिएल केटा पहिला यहाँ साथीहरूलाई केटा पहिला चाहिँ जिआरडिबिएललाई माइनस सर्किट लगायो है तिमीहरूले। अब त्यही त भन्नु पर्यो नि, के भन्नु र?
जिआरडिबिएल र सिआरबिएललाई, ए सप्तकोशीलाई चाहिँ नेगेटिभ लाउँ पहिला, अनि त्यसपछि सिआरबिएललाई नेगेटिभ लाउँ, अनि त्यसपछि कुन बाँकी भयो?
होइन, लाउँदैनन् केटाहरूले। अस्ति दाइले खाएको देख्दाखेरि, सप्तकोशी खाएको देख्दाखेरि कहाँ माइनस लाउँछन् र?
अघि पनि शशाङ्कले भनिसकेको छ कि दाईको 10 करोड मात्रै इन्जेक्ट भएको छ, 25 करोड बाँकी नै छ अझै है।
माइनस जाने
कहाँ 25 करोडले मान्छे सर, के कुरा गर्नुभयो? 13 गुणा, 13-14 गुणा
13
त्यस्तो चाहिँ सुने होइन, मैले चाहिँ के सुनेको थिएँ भने 100 कति के कति करोड चाहिँ लिनु भएको छ सुनेको थिएँ मैले।
हो।
हो, अब
त्यही त मैले भने नि, 10 करोड इन्जेक्ट भएको छ, 13-14 गुणा स्टिल बाँकी छ। अब साथीहरूले कसरी बुझ्ने हो, के बुझ्ने हो?
बाँकी छ। त्यही भएर पहिला जिआरडिबिएल नेगेटिभ सर्किट झार्न लाउन दिउँ, सप्तकोशी लाउन दिउँ, होइन?
होइन, यहाँनिर धेरै कुरा गरियो भने फेरि साथीहरूले पहिल्यै उठाउन थाल्छन् कि पहिला हामीलाई उठाउनु।
के भन्दा पनि मैले चाहिँ के बुझेको छु भने साथीहरू होइन,
त्यही भएर मलाई कहाँ लाइभ आएर तिमी झार प्यानिक हुन देऊ न साथीहरूलाई।
राधा वल्लभ श्री हरि।
174 जनाले हेर्दै हुनुहुन्छ, दाइले त्यत्रो पैसा उहाँको स्टकमा राख्नु भएको छ भनेपछि यो मार्केटको पनि पोजिटिभै भाइब जान्छ भन्ने कुरा चाहिँ बुझ्नु, त्यही अनुसार सेलमा बस्नु होला। अरू आफै बुझ्नु क्या, त्यत्रो पैसा लगानी गर्न राखेपछि त मार्केटको पनि त केही हात त हुन्छ होला नि, यो बुझ्नु क्या।
हो के अरे 82 करोड बाँकी छ र दाइसँग 82 करोडले पुग्दैन हजुर, स्टक खेलाउन 82 करोडले पुग्दैन, धेरै सर्किट लाउने यहाँ कुरा छ हजुर।
मैले 140 करोडको प्लस भनेको छु, अब तपाईँ 80 करोडको कुरा गर्नुहुन्छ।
के भने साथीहरू के कुरा, दाइले ऊ 10-12 करोड त एकै दिनमा खाइदिनुहुन्छ अनि त्यो पनि अझै पुरै खानु भएन, अस्ति सप्तकोशी मात्र खानुभयो एग्रेसिभली, अरू खाँदै हुनुहुन्थ्यो।
सप्तकोशी अझै तल फेरि खानालाई हो,
राम्रो बोलाउनु
किता नपुग्या हो खास। त्यही विचार गरौँ साथी हो।
खै मैले त कहिले भोलि, मैले त कहिले भोलि होला, मेरो त कोलेट्रलै लोड भइसक्यो आज, मैले त कहिले भोलि होला जस्तो भइसक्यो।
अब मेरो नै लोड छ, मेरो नै कोलाट्रल लोड छ।
यता हो।
भोलि लाइभमा आउनु।
म चाहिँ मेरो फर्स्ट टार्गेट जिआरडिबिएल हो है। म त अब जिआरडिबिएलको कुशल मेरो मनपर्ने स्टक हो। जिआरडिबिएल ल नेगेटिभ सर्किट लाओस्, म खान्छु ल।
म जिआरडिबिएल र सप्तकोशी हेर्दैछु दुइटा।
अनि सप्तकोशी
सप्तकोशी सर मैले त दह्रो उठाएको थिएँ अस्ति पनि, अब फेरि पनि मेरो टार्गेट चाहिँ त्यही छ फेरि।
अनि त्यही प्राइसमा खान पाएछ पुगेन, सकिहाल्यो।
हो, पुगेन अनि मनोबल बढाउँ साथी हो।
182 करोड सरी मिस्टेकली भएछ भन्नुभयो, 182 नै त छैन, अलि अलि थोरै छ।
लाइभमा फुल टाइम बस्नु होला।
ए साथीहरूलाई 182 करोड आएको पनि थाहा भइसकेको छ यार। अब सिआरबिएल चाहिँ अलिकति साइड वे चाहिँ जान्छ होला है सायद, किनकि 30,000 किता बाहिर गएको छ।
प्रभात सरको फुटबल के भयो?
अनेस्ट कुरा गर्दाखेरि त्यो 30,000 किता नआइकन माथि जाला जस्तो चाहिँ लाग्दैन मलाई है,
सिआरबिएल केही टाइम चाहिँ लाग्ला।
केही टाइम लाग्छ।
बाई त छ त सर, अनि दाइले त बाई गर्नु भएको छ नि त।
बाई गर्नुमा अस्ति 30,000 किता बाहिर गएको छ नि त हजुर, त्यो पनि हामीले विचार गर्नुपर्छ।
तर यस्तो हो फेरि सिआरबिएल भनेको कस्तो हो भने थोरै छ किता, त्यसमा फेरि मुभ जान थाल्यो भने एकैछिनमा माथि 2-3 दिनमै माथि पुगिहाल्छ नि त त्यो।
त्यो पनि हेर्नु पऱ्यो।
हो, त्यो चाहिँ हो। तर एग्रेसिभ अब अलवेज
सिन्धुको नि सर, सिन्धु त्यत्रो एक दिनमै सिन्धु सर्किट हान्ने गरी उठाउनु भएको छ, अब आफै बुझ्नु न सर, सिन्धुको नि भन्नुहुन्छ, एक दिनमै सर्किट हान्ने गरी उठाउनु भएको छ होइन नि त।
होइन यस्तो छ है, म एकचोटि साथीहरूलाई क्लियर गरिदिन्छु एउटा कुरा। हाम्रो लगभग 100 CR plus दाईको लोन अलरेडी अप्रुभ भइसकेको छ, मिनिङ दाईले 4वटा स्टक चलाउनलाई नै हो। अब साथीहरूको कसैको जोशी छ भने जोशी के हुन्छ भन्दाखेरि जोशीमा दाई अहिले हुनुहुन्न, किन हुनुहुन्न भन्दाखेरि बाहिरको किता धेरै बाइङ भएको छ, जुन हामीले हाम्रो सेयर हबमा हेर्न सक्छौँ साथीहरू है। त्यसले गर्दाखेरि हजुरहरूले 4वटा स्क्रिप्टमा प्यानिक कोही पनि हुनु पर्दैन। म आज दिनभरि दाइसँगै बसिरहेको छु। आज हजुरको चार किल्लाहरूदेखि लिएर के तिरो सिरो के थियो त्यसमा दिनभरि म दाइसँग छु। फन्ड हामीसँग अब जति पनि अभाइलेबल छ, सो इन that case मार्केटमा किताब पाइन्छ भने मजाले उफ्री उफ्री खानु होला, कसैको केही डर छैन। मजाले फेरि दाइ आउने होला, भोलि नै छुट्नुभयो भने सक्यो है। फेरि बेच्ने साथीहरूको भोलि किताब खोसिने डर छ, विचार गर्नु होला।
एउटा साथीले पनि ठिक कुरा गर्नुभयो, जेल होइन हिरासतमा हो है।
ल
त्यो पनि हो, जेल चाहिँ होइन,
उहाँ सोधपुछको लागि मात्र हो, किनभने त्यस्तो छ क्या हजुर, कस्तो छ भन्दाखेरि सिआइबीहरू नै सबै पोजिटिभ छ, वकिल कार्यालय पोजिटिभ छ।
सोधपुछको लागि, इन्भेस्टिगेसनको लागि हो।
अस्ति दाईको त्यो योभन्दा अगाडिको केसमा दाई नै लाइक केही गल्ती थिएन रहेछ, उल्टो उनीहरूको गल्ती रहेछ भन्नेमा अदालत पोजिटिभ छ भनेपछि उनीहरू सबैजनाले चिनिसकेकोमा यो माथिको कुनै पावर एउटा दोस्रो पावरबाट आएर दाईलाई त्यो अन्डर कन्ट्रोल लिन खोजेको लिन सक्दैन हजुर। त्यति कुरा बुझ्यो हुन्छ, कसैले अन्डर कन्ट्रोल चाहिँ लिन सक्दैन, ढुक्क भएर बस्नु होला।
सक्दैन सर, सक्दैन।
रुवाबासी हुँदैछ क्या? अँ हजुर, रुवाबासी हुँदैछ सर।
हो, हामी चाहिँ रुँदैछौँ अब के भन्नु। हो, जसले लाइभ सुन्नु भएको छ उहाँले स्ट्राटेजी बुझिसक्नुभयो हाम्रो होइन भोलिको।
अनि भोलि शशाङ्क सर र प्रभात सर फुल टाइम दिनु है लाइभमा। भोलि फुल टाइम बस्नु होला शशाङ्क सर लाइभमा।
ल ठिक छ, अब भोलि नै अब ल अब यहाँ धेरै हल्ला गरेर काम छैन प्रभात, लाइभ साइभ इन्ड गरिदेऊ।
काम छैन।
जतिजनाले बुझ्नुभयो बुझ्नु, नबुझ्ने जेसिआरएम। ल ल म चाहिँ गएँ है सर।
ल साथी, अब ल अब क्लोज गरिदिउँ, ल शशाङ्क क्लोज गरिदिउँ त।
ए हस् सर, ल भोलि भेट्नुपर्छ शशाङ्क सर भोलि। ल प्रभास
ल आफ्नो र आफन्तको ख्याल गर्नु होला। जय सियाराम।
जय सियाराम है साथीहरू, ल जय सियाराम।
ल, जय श्री राम, जय श्री राम, जय श्री राम।